सिन्धुलीमा सिन्धुली कलाकार, सिन्धुली नेपालकै ठुलो एउटा कलाकार निर्माण भएको छ। यहीँ हुनुहुन्छ संस्कृति तथा पर्यटन मन्त्री हाम्रो विमल ठकुरीज्यूको लागि जोरदार ताली। अस्ति हामीले प्रमुख अतिथि बनाएको थियौँ, आज दाई विशिष्ट अतिथिमा थन्किनु पनि नरिसाउनु, यस्तै हो, धेरै भए ठाउँमा त छ्यालछ्याल हुन्छ नि। अब यहाँ भन्दा भन्दा सबैको नाम भन्नु पऱ्यो, भरे फेरि खाम प्यात्तै हुन्छ। यता खेलकुद मन्त्रीलाई फुर्क्यायो, उता संस्कृति मन्त्री हिसाब पनि बजेट आउँदैन फेरि आफ्नो, सबैले मिलाउनु पऱ्यो। यतापट्टि गरिबी, त्यता सहकारीमा जानु पऱ्यो। अब हामी फेरि आफैमा हिरो कलाकार, हामीलाई सबैलाई माया गर्ने अभिभावक, दाईलाई जिताउन भनेर पहिलोचोटि चाहिँ सकिएन, दोस्रोचोटिमा जिताएर मन्त्री नै बनाइयो। मधुकुमार श्रेष्ठज्यूको लागि जोरदार ताली। खेलकुद मन्त्रीज्यूलाई पनि दोस्रो प्रयास सफल भयो, फेरि पनि धन्यवाद छ। यतातिर पहिल्यै जिताएर अहिले पूर्व बनाइयो दाईलाई। यसपालि कहाँ मिस्टेक भयो, प्राविधिक गडबड, टेन्सन नलिनुहोस्। पूर्व राज्य मन्त्री, हामी अब खेलाडीको पनि युवा नेताको पनि सबैको अभिभावक इन्द्र बानियाज्यूलाई नमस्कार छ। बिचमा खानेपानी मन्त्री छिरेको थाहै पाइनँ फेरि मैले, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। ल मुख्यमन्त्री नआउँदै यति धेरै मन्त्री आइसक्नुभयो, अब कता जानु त भन्दाखेरि यता न्यायाधीशज्यूलाई पनि नमस्कार, एकजना आमा भेट्यो वरिष्ठ, जोरदार ताली। यतातिर तारै तारा लिएर बस्नु भएको छ सरहरू, एसएसपी साहब, एसपी साहब, यता कर साहब, यता मेजर साहब कि क्याप्टेन साहब। फेरि अब यो चिन्ह हेरेर सबै पत्ता लगाउन नि सकिँदैन, हाँस्य कलाकार आयो। सिडिओ साहब, ए आमै दिदी नमस्कार। सिडिओ साहबको लागि जोरदार ताली। मकवानपुर जिल्लाको प्रमुख हुनुहुन्छ। यसरी एकजना छोरी मान्छे प्रमुख हुँदा पनि साह्रो खुसी लाग्छ हौ। जिल्ला यस्तो मन्त्रालयमा मात्रै आमा प्रमुख भए, घरमा त सबैको घरमा आमा प्रमुख हो। आमाले नपसेसम्म बाउको हाप्स हुँदैन। त्यही भएर एकचोटि उहाँहरूको लागि जोरदार ताली केटा हो सबैजनाले। यता खेलाडीहरू खोइ त, ए ताली बजा पनि भन्नुपर्छ क्या हुस भनेर। फेरि उहाँहरूलाई यति पीडा छ। यो तेकान्दोको आदरणीय दया दीपक विष्टज्यू ओलम्पिक विनरै होइन त हजुर, मेडलिस्ट जितेको। एकचोटि दाईको लागि जोरदार ताली। आदरणीय व्यक्तित्व दीपक विष्टज्यू। अझ अग्रज व्यक्तित्व यहाँ हुनुहुन्छ वैकुण्ठ मानन्दरज्यू, जितबहादुर केसी सर। अघि सँगै प्लेनमा आयो, प्लेनले घच्याक्क झार्दा त गइयो जस्तो लाग्यो होला मलाई पनि गइयो। आज अवार्ड लिन जाने त गए गए, हँसाउन जाने पनि गयो भन्ने भएको थियो कसम। त्यति बेला सङ्गिना दिदी चाहिँ डराउनु भएको थिएन, जोरदार ताली। लुक लुक कामै देखिरहेको थिएँ, thank you. डराउन चाहिँ कोही पनि नडराउने। यहाँ तेकान्दोको एकजना बहिनी हुनुहुन्छ, गुरुङ समथिङ नाम बिर्सेँ सरी, ए कराते सरी, करातेसँग त नाम बिर्सेर पनि डराइन्छ त। रवि दाईलाई thank you so much सम्झाइदिनु भयो। दिपक दाई चस्मा लाएर गमको फोटो खिच्यो, एउटा खिच्यो नि त भाइ, यो के गरेर यो खेलाडी स्टाइलको फोटो आफ्नो आफ्नो हुन्छ, कोही हुस गरेर खिच्ने हुन्छ, हरेक हुन्छ नि। अब त्यो अघि रिया बहिनीको सुतेर खिच्ने हुन्छ, उनीहरूको स्टेपै त्यस्तो हो। ए म त ढले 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 भनेर ढलिहाल्ने हो। यता हाउडे माया, thank you so much, कति राम्रो गीत हो मेरो एक्सको छम्मा चाँडा बोयफ्रेन्ड जम्मा भन्ने गीत त बाँकी नै छ केटा हो। एकचोटि सृजना खत्रीको लागि जोरदार ताली। नाम कतै छुटेछ त अब सबैको भन्न मन थियो, कमेडी पनि गर्न पर्यो। यता हाम्रो भलिबल प्रशिक्षक सर पनि हुनुहुन्छ, नमस्कार भट्ट गुरु सर, तपाईँलाई पनि स्वागत छ। अब धेरै नबोलौँ, हाम्रो अरू ऱ्यापर बाँकी नै छ केटा हो। तिमीहरूको त फेरि मुख्य त तिमीहरूको त ऱ्यापर हो नि त। केटाहरूलाई अरू यस्ता अवार्ड सवार्ड मतलब छैन, ऱ्यापर चाहियो। इन्टु पिन्टु लन्डनमा देखाइन्छु, बाँकी त्यहाँ आफै हान्नु नि, सबै मैले गरेर त कहाँबाट हुन्छ हौ। अब आज यहाँ हाम्रो सन्तोषी श्रेष्ठ सिस्टर हुनुहुन्छ, नमस्कार। तपाईँ पनि म्याराथन नेपालको विनर होइन? मेरो आदरणीय गुरु साथी केदार श्रेष्ठको दिदी पनि हुनुहुँदो रहेछ, दिदी नै है। अनि यतातिर हाम्रो मेरै हाइटको हजुरलाई देख्दा चाहिँ गर्व लाग्छ हौ। मलाई गाउँतिर पुन्टे के छ खबर, के का पुन्टे जस्तो लाग्थ्यो क्या, उहाँलाई देखेपछि गर्व लाग्छ। तपाईँले हानेका बल आमामामा, हाम्रो गाउँतिरको बुढाहरूले भेट्यो भने 3 दिन बेहोस हुन्छन्, ज्योति मगरै चाहिँदैन, सलिना श्रेष्ठ लगाएर लगाइदिनुहुन्छ। एकचोटि जोरदार ताली। अब यहाँ कतिलाई ज्योति मगर भन्ने बित्तिकै फेरि छाती ढुक ढुक भयो होला, आउने रहेछ है क्या फेरि यो कार्यक्रममा। यस्तै त मन्त्रीजी ज्योति मगर भने यस्ता 70 कटेका बुढाहरू जुरुक्क उठेर सासबाट कति बेला आउँछ त्यो देखाइहाल्थ्यो भन्छ। आज हाम्रो त्यस्तो हुँदैन, शालीन भद्र सभ्य भव्य होइन त मन्त्रीज्यूहरू। अब सुरु गरौँ त फायर खोल्न, नरिसाउनु है। अब मैले अवार्ड पाउने होइन, जसले दुःख गरेर खेल खेल्यो उसैले पाउने हो। पहिला पहिला गेम खेल्ने बेला हामी अब तास खेल्दै ठिक भयो, भाँडाकुटी खेल्दै ठिक भयो, अनि कहाँबाट अवार्ड पाइन्छ? अब अहिले खेल्ने भनेको त्यो तास मात्रै हो, जानेको पनि जीवनमा त्यही हो। तास खेल्न अवार्ड पनि दिँदो रहन्छ, सम्मान पनि हुँदो रहन्छ। उस्तै परे बिहे गरेपछि श्रीमतीले ढुङ्ग्री बजाउने होला, ठिकै छ, केही छैन। अब राष्ट्रिय खेलाडीहरूलाई एकदम सम्मानपूर्वक मुख्यमन्त्रीज्यू नआउन्जेल मैले हो यो कार्यक्रममा हँसाउने कि के हो पवन दाई? म यहाँनिर प्रचण्डदेखि शेरबहादुर केपी ओलीदेखि चित्रबहादुर केसीसम्म, माग्ने बुढादेखि तक्ने बुढादेखि यता तपाईँको चाहिँ नि दारी बादेखि मुखमा हान्नु जस्तो सबैको आवाज निकालिदिन्छु, सुन्ने हो कि होइन? यहाँनिर साना साना भोलि कति लामो हाई गरेको आमामा र ठिकै छ। यहाँ साना साना भाइ बहिनी छन्, उनीहरूको लागि मोटु पातलो क्यारिकेचर पनि गर्छु। मलाई खेलाडी हुन नपाएकोमा चिन्ता छैन, किनकि आज हाँस्य कलाकार भएर खेलाडीहरूलाई यो अवार्ड कार्यक्रममा आउन पाए त्यही गर्व लागेको छ। एकचोटि मेरो लागि पनि ताली ठोकिदिउँ, नभए घर गएर बजाउँदा पनि हुन्छ। हाम्रो त युट्युबमै हुन्छ नि हाँस्य व्यङ्ग्य त अहिले त। अब यहाँ खेलको कुरा गरौँ, जीवनमा खेल त खेल्न अब खासै जानिएन दाइ, अलिअलि खेलेको कामै लागेन हामीले खेलेको। हेर्नुहोस्, खेलाडी भएको भए यहाँ आज तपाईँहरू जसरी सम्मानित हुनुभएको छ, हाम्रा गाउँतिर एउटा भनाइ छ क्या, के भनाइ छ भने नि, आज यहाँनिर मकवानपुर जिल्लामा यो संयोग पनि भयो, यो भाग्यमानी पनि हामी दुईजना प्रमुख व्यक्तित्व सरकारी लेभलमा हुनुहुन्छ यहाँ, सिडिओ साहब र न्यायाधीशज्यू। एकचोटि सबै आमाहरूको लागि सम्मानको लागि जोरदार ताली बजाइदिउँ। आमा भनेको भगवान हो, नारी हो, जन्म दिने आमा। संसारमा एउटै मात्रै नारी श्रीमती हुन्छ, कोही कोही केटाहरूले दुईवटा गर्लफ्रेन्ड पनि बनाउँछन्, त्यसलाई छोडिदिउँ, नत्र एउटा श्रीमती हुन्छ, बाँकी सबै सम्मान भगवान सम्मान हो नारीको लागि। एकचोटि जोरदार ताली गरा। ओके, अब नारीको लागि ताली बजाए जस्तो हाम्रो लागि पनि त बजाउनु पऱ्यो नि त, महिला पुरुष बराबर होइन। फेरि आमालाई मात्रै ताली मागेको छस् भनेर भरे बाउले मिसकल हान्छन् दुईचोटि मलाई, के हो हेटौँडा गएर नि आमाको मात्रै छ त बाउलाई चाहिँदैन, अंश खान आउलास् भन्छन्। एकचोटि सबै बाहरूको लागि जोरदार सम्मानको ताली। ओके, यहाँनिर सेतो यो ड्रेस भन्छ, अब यो खेलाडी भाषामा के भन्छ, कराते होइन त हजुर? ए तेकान्डो भनेको यसरी हान्ने, ए 4 दिन खेलेर यसरी बसेर यहाँभन्दा बस्नै नहुने, त्यसपछि लगाइरह पुच्छर भनेर छोडिदिएर हिँडेको। आज म पनि हेर्नु त कति कति ब्ल्याक डन हुन्थ्यो कि के डन हुन्थ्यो होला। दिपक दाई हजुरलाई देख्दा गर्व लाग्थ्यो कहिलेकाहीँ, नाम सुन्दा पनि गर्व लाग्थ्यो, कान्तिपुरमा फोटो देख्दा ओहो यो चाहिँ के खेल होला यस्तो जस्तो लाग्थ्यो क्या। कहिलेकाहीँ बाटामा हिँड्दा हामीलाई के भन्छ भने, एहे तिम्रो छोरा त कमेडियन रहेछ, घरमा पनि खुब हँसाउँछ होला होइन अरे। यो मान्छेहरूको एउटा भनाइ स्लोगन छ क्या, जसले जे गर त्यही गर्छ होला भन्ने होइन नि। दिपक दाई घरमा गएर तेकान्डो के अरे खेल्न बस्नुहुन्छ त? मलाई मेरो लभ परेको थियो, गर्लफ्रेन्ड थियो, अहिले त ब्रेकअप भयो है। पहिला पहिला मेरो त गर्लफ्रेन्ड, मेरो एक्स क्या, त्यो हौडेमा आएको मेरो एक्सको छम्मा भने जस्तै मेरो एक्सको साथीहरूले ए तेरो बोयफ्रेन्ड त कमेडियन त खुब हँसाउँछ होला, क्या पारा हँसाउनु, गर्लफ्रेन्ड देख्यो कि काला कुलुक परेर थुक त बिस्तारो डिल्ने हो। अहिलेको गर्लफ्रेन्डलाई हँसाउनु चाहिन्छ? शङ्का यति धेरै गर्छन्, यति धेरै केरकार गर्छन्, त्यति धेरै त हाम्रो प्रहरी सरहरूको अनुसन्धानमा पनि हुँदैन। कसम कहाँ गएको थियो अघि, फोन किन नउठाएको, ए होइन क्या टोइलेटमा छु भन्यो भने एकचोटि देखा भन्छन्। कसरी देखा? शङ्का हेर्नुहोस्, अनि ल पर्छ अनि बिहे हुन्छ हाम्रो। मान्छेको स्लोगन के हो भने पहिला पहिला त्यस्तो भन्ने चलन थियो क्या, हाम्रो गाउँतिर ट्रक चलाउने ड्राइभर थियो, ड्राइभर गुरुजी। अहिले आफू हामी पनि गाडी चलाउँछौँ, गुरुजी भयो नि त। ए त्यो रामबहादुर ड्राइभर, त्यसका त हेटौडाको त ज्यामिरेमा एउटा, यता पत्ल्याएको छाप्रोमा एउटा, चोखै पछि भन्थ्यो क्या। त्यस्तो होइन। अब हामी कमेडियनले भरिसक्यो, भोलि पर्सि बिहे गर्ने हो भने अब होला नि त, मेरो पनि मिन्केन दाइ हुँदैन त बिहे, उमेर पुग्न लागिसक्यो, 19बाट 21 हुन लागिसक्यो, दारी जुङ्गा आइसक्यो। इनकेस बिहे भयो भने श्रीमती ल्याएर घर आएकै कमेडी गरेर बस्ने हो। त्यही हिसाबले हो भने त यहाँ तेकान्डो खेल्नेको त बिजोक हुन्छ, बिहे गरेर ल्याएकै दिन हुस आइज, कमन बेबी, फर्स्ट किक कसले, अचेल त गर्लफ्रेन्डले हो नि त, सेकेन्ड हो हामी त। गाह्रो छ क्या। कराते खेल्नेको पनि त्यस्तै हालत होला। अब म्याराथनको चाहिँ के गर्ने, बुढी खाटा राखेर तिमी मिनट हेराइ म कुदे, फर्केर आउँदा बेहुली नै छैन।
खै त भनेको तेरो म्याराथन घडी हेर्दै गएको थिएँ, कहाँ गएको छ, गाह्रो छ त नि यो त। मान्छेले भन्ने क्या, ए फलाना त यस्तो गर्दो रहेछ त, घर आएर त्यसै गर्छ होला है। होइन नि, हाम्रो यहाँ एसएसपी साहब हुनुहुन्छ, हजुर यहाँ ड्युटी कति कडाइका साथ हुनुहुन्छ, घर गएपछि यस्तो टनक्क कहाँ हुन्छ, लुत्रुक्क परेर अँ शर्मिला आएँ है म, चिया आफै पकाउनु त होला नि, सकेको नि श्रीमती। यहाँको एसपी साहब सबै डराउँछ, घर त आफै डराएर छिर्नुपर्छ पहिले। हाम्रो खेलकुद मन्त्रीज्यूले हेर्नु, यहाँ अब मन्त्रालय चलाएर ए उहाँ ऊ सबै अवार्ड दिलाएर सबलाई मिलाएर बस्नु भयो त, घर गएपछि मन्त्रीज्यूको आमामा सास पनि मिलाएर फेर्नुपर्छ। म एक महिना घर आउँदिनँ भनेर आउनु भएको अरे अहिले, हप्ता पछि जानु त डर लागिहाल्छ। अब यहाँ सिडिओ साहब त आफै हजुर बिहे नि भएको छैन कि भइसक्यो, सोधिहालेँ, सोध्न नहुने, मुद्दा नचलाउनु है, यदि चलाइहाले पनि हप्ता दिनभन्दा म्याद नथपिदिनु। मैले अघि नै आमाहरूलाई सम्मान भनेको छु। के छ भने आफ्नो आफ्नो पेसागतको कुरा गरेर क्या रमाइलो। अब कमेडियनले बिहे गरेर ल्याएर श्रीमतीलाई हँसाएर बस्ने, खेलकुदले खेल देखाउने, अझ यहाँ फुटबल खेलिरहेका छन् केटाहरू, तिनीहरूलाई मतलबै छैन हाम्रो कमेडी समेडी। अनि तिनीहरूले पनि बिहे गरेर ल्याएको थिएन, श्रीमतीलाई खाटा राखेर फुटबल खेल्न थाल्यो भने के हुन्छ, सलिनाजी के हुन्छ, बुढालाई घडी हेर्न लाउने अनि गोल ठोक। ए मुख्यमन्त्रीज्यू आइसक्नु, सकिगयो नि मेरो त। ल ओके, अब यो अहिलेलाई यति ब्रेक लाउँदै अहिले क्यारिकेचर बाँकी के के हुन्छ सबै गरौँ ल केटा हो। अहिलेको लागि आजको मुख्य आकर्षण
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आज यो बागमती प्रदेशले विशेष त प्रथम बागमती खेलकुद अवार्ड गर्यो भन्ने सुन्दा मलाई एकदम गर्वले छाती ठुलो भएको छ। आज मैले दीपक विष्ट, सङ्गिना वैद्य, हाम्रो यहाँ वैकुण्ठ मानन्धरजीहरू जस्ता व्यक्तिलाई देख्दा यो साँच्चै नै हामीले खेलकुद प्रेमीलाई चिन्न सकेनौँ कि, कतै खेलकुद मन्त्रालयले यस्ता काम गर्न सकेन कि, हिजो हामी पो पछि परियो कि भन्ने एउटा महसुस भएको छ। यहाँ मुख्यमन्त्रीज्यू पनि भर्खरै आउनुभयो, तपाईँहरूले नि यो गर्ने हो, देशमा हाम्रो उपाय छैन, गर्छु भन्दा पनि हुँदैन, पद छैन। त्यस कारणले आज जुन ऐतिहासिक काम गर्नुभयो, एउटा यो रातो किताबमा लेखिने खालको काम हो। यहाँ मैले अगाडि म के संस्कृति मन्त्री, गरिबी मन्त्री, हाम्रो चाहिने खानेपानी मन्त्री, धेरैजना मन्त्रीज्यूहरू पनि देखेँ। यहाँ महिला सिडिओ हुनुहुँदो रहेछ, न्यायाधीश, यो तपाईँहरूको बिचमा यो एउटा खालको ऐतिहासिक कामका लागि म प्रशंसा गर्न चाहन्छु। फेरि पनि शुभकामना दिन चाहन्छु। आगामी दिनमा यस्तै गर्नुहोला। हुन त फेरि गठबन्धन कहाँ गएर टुट्छ फुट्छ थाहा छैन, पाएको बेला ठोक्ने हो भन्ने मैले बुझेको छु। खै त्यही भएर यो तपाईँहरू आएको बेला राम्रो गर्नुहोस्, बाँकी कुरा हुँदै जान्छ। हवस् त, शुभकामना, धन्यवाद। ताली पनि बजाउँदा राम्रै हुन्थ्यो, ठिकै छ।
यो डाक्टर बाबुराम भट्टराईको तर्फबाट। अब पालो आउँछ यताबाट चाहिँ नि, अब मुख्यमन्त्रीज्यूकै लाइनबाट जाउँ कि? ओके ठिक छ। शेरबहादुर देउवाज्यू, हजुरलाई कस्तो लागिरहेछ त आज यो कार्यक्रम देखेर? चस्मा लाउनु है।
अब भाइ खेलाइ कस्तो लाग्यो हो? हाम्रो नेपाली काङ्ग्रेसको मन्त्री हो नि त यार, राम्रै गर्छ नि। मुख्यमन्त्री हाम्रै मान्छे हो, मेरै लाइनको मान्छे हो, क्लियर भन्यो भने खेलकुद मन्त्री पनि हो। इन्द्र बानिया पनि आउनु भएको छ यहाँ चाहिँ, विमल ठकुरी, मदन कुमार सबै यार नेपाली काङ्ग्रेसको मान्छेले राम्रो गर्छ नि। कहिले नराम्रो गरेको हो? प्रजातान्त्रिक कालदेखि 2007 सालदेखि राम्रो गरेको हो।
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि भर्खरै मात्र यहाँ मुख्यमन्त्रीज्यूको प्रवेश भयो। यो कार्यक्रम बडो ऐतिहासिक र बडो एउटा इतिहास रच्ने कार्यक्रम हो भन्ने एउटा मेरो महसुस र ठम्याइ छ। हुन त अहिलेका मन्त्रीज्यू हेर्दा मलाई बडो कहिलेकाहीँ रहर लाग्छ क्या, मेरा पालामा यस्ता मन्त्री कहाँ थिए भन्छु। हेर्नुहोस् त कति राम्रा ह्यान्डसम बडी बिल्डर सबैजना 101 देख्छु। मेरा पालामा त बुढा बुढा खान नपाएका नपाएका जस्ता, बोलेको नबुझिने, हिँड्न नसक्ने भएपछि दिमाग पनि त्यस्तै हुँदो रहेछ जस्तो लाग्छ। हुन त मलाई पनि प्रचण्ड बोल्छ मात्रै गर्ने त केही होइन भन्छन्, त्यो हो। माइक पाएपछि अलिक बढी आवेगमा आउँछु, त्यो मेरो मात्रै समस्या होइन, सबैकै रोग त एउटै रहेछ। निश्चित रूपमा आजको यो विषय म धेरै बोल्न चाहन्न, किनकि अहिलेको यो बागमती प्रदेश सरकारले जुन ऐतिहासिक कार्यक्रम गरेको छ, यो खेलाडीको लागि बडो एउटा ऐतिहासिक र बडो एउटा प्रोत्साहन पनि हुने।
राष्ट्रिय लेभलमा अरू ऐतिहासिक मेडल ल्याउनको लागि पनि एउटा चाहिँ नि ठुलै खालको चुनौतीका साथ एउटा चाहिँ नि उत्साह हुन्छ भन्ने महसुस गरेको छु। त्यसकारण खेलकुद मन्त्रालय, विशेष त मुख्यमन्त्रीज्यू र सम्पूर्ण मन्त्रीज्यू र खेलाडी प्रेमी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
भन्ने हो भनेदेखि के हो भन्दाखेरि अब रातभरि कराए दक्षिणा हरा भने जस्तो चाहिँ यो कलाकारको मात्रै रहेछ। हेर्नुहोस्, न राष्ट्रले चिन्छ। अब हौडे मायाले आएर देखाएर गयो नि मलाई बडो गजब लाग्यो। अझै पनि बाँकी छ भन्ने सुनेको छु। हामी बुढाखाडालाई चाहिँ ए हौडे माया ज्योति मगरै ठिक रहेछ। हेर्नुहोस्, अब खेलाडी आउँछन्, अब खेल हेरो निन्द्रा लाग्छ। त्यस कारण मैले आज यो कार्यक्रम ऐतिहासिक भयो भन्ने त यहाँ सबैले बोलिसके, एउटै कुरा बोलेर अर्थ नै छैन। हेर्नुहोस्, अब राम्रो काम गर्ने गरिराख्नु भएको छ, यसको प्रशंसा हामीले गर्ने हो, नगर्नेले गर्दैन।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेको छ। बागमती प्रदेशले एउटा यो ऐतिहासिक खेलाडीको कार्यक्रम गरे देख्दा हाम्रो केन्द्रको खेलकुद मन्त्री कता छन् भनेर कहिलेकाहीँ सोध्छु क्या, के खेल्दैछन् जस्तो लाग्छ। प्रदेशले देशमा तहल्का पिटिसक्यो, केन्द्रको सरकारको मुख्यमन्त्री कहाँ हो पत्ता छैन। अब हुन त ठुलो ठाउँमा पोखरीमा पौडी खेल्ने मान्छेलाई जनताले नचिन्ने कुरा पनि होला। त्यसकारण प्रदेशले मन जित्यो, उसै बागमती प्रदेश राखेको होइन। आज यो कार्यक्रम देख्दा मलाई गर्व लागेको छ। प्रमुख अतिथि नै प्रधानमन्त्री राखेको भए पनि हुन्थ्यो भन्ने भएको छ। तर यहीँ अब मुख्यमन्त्री भएपछि मन्त्री फालाफाल भएपछि म किन आउने, मेरोभन्दा महत्त्वपूर्ण तपाईँहरूको भूमिका देखेँ। त्यसकारण धेरै बोल्न चाहन्न। राम्रो गर्नुहोस्। यो सरकारले उत्कृष्ट ऐतिहासिक कार्यक्रम गर्छ भन्ने विश्वास लागेको छ। हवस् त, धन्यवाद, शुभकामना छ।